अलिक मुनि पनि देखाइदेऊ खै। हेलो गाइस, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हाम्रो सङ्क्रान्ति नेपालीको होइन चाडबाट एउटा हल्का रमाइलो सानो भिडियो क्लिप गर्दैछु। र यहाँनिर दाइ भाउजूहरूले अघि नै मालाहरू यहाँ घोगाहरू होइन रेडी भइरहेको छ। आज चाहिँ साँझ अँध्यारो भइसकेको छ, यानि कि म चाहिँ आज काममा गएको थिएँ नि त, अनि भर्खर आइपुगेँ। मैले दिउँसै सुट गरौँ भनेको थिएँ यो भिडियो, तर मैले भ्याइनँ। त्यो कारणले गर्दाखेरि अहिले भर्खर स्टार्ट गर्दैछु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने ठुलो प्रक्रिया हजुरहरूको माझमा राख्छु। र साथै मेरो एकदमै नेट चाहिँ कमजोरी छ नि त, अन्त यो अपलोड गर्नु पनि धेरै टाइम लाग्छ र एकदमै कुर्नुपर्छ मैले होइन। त्यसैले हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने ठुलो आह्वान र आभारी राख्दछु हजुरहरू माझमा। र यति भन्दै पहिला चाहिँ अब हामी खाना खानेतर्फ लाग्नेछौँ। अरूले चाहिँ खाइसकेछ, म एक्लै, र बुढीले पनि खाइसक्यो होला सायद, के खाएको छैन थाहा छैन, र के छ सब्जी त्यो पनि थाहा छैन। ल गाइस, अब के कस्तो हुन्छ, डङडङ राति सङ्क्रान्ति हुनेवाला छ है त गाइस, भिडियोमै बनिरहनु होला है त। माला चाहिँ अब यस्तो प्रकारमा होइन, अब यही काँक्रा, खोर्सानी, मकै सबै थोक रेडिमेड छ होइन। भात चाहिँ सबैले खाइसकेछ होइन। यता दाइ भाउजू नानी नुहाइदिएर चाहिँ यहाँ पनि के जन्डिस भएको, जन्डिसको लागि हो? अँ अरे जन्डिसको लागि अरे, जन्डिस भएको छ नि त नानीलाई। अनि यहाँ यो चाहिँ सुँगुरको बोसो। ल गाइस, अब म चाहिँ खाना खाइहाल्नु पऱ्यो होइन, त्यसपछि मात्रै डङडङ राति सङ्क्रान्ति गर्नु पऱ्यो। म चाहिँ भात मुछ्दैछु। पहिला नम्बरमा त यही त हो मेरो फेभरेट होइन, ट्वाक्कै। घाउ आएको छ ओठमा। आपा आमाहरू चाहिँ सुतिसकेको रहेछ। अनि यहाँ दाइ भाउजू मात्रै, म चाहिँ कामबाट आउनु देरी, दिउँसैदेखि भ्लग गरौँ भनेको थियो होइन, पाइनँ नि त। भात खायो? भात खाएछ अघि नै। म एक्लै छु यहाँनिर। बिमारी मान्छे। के साह्रो यो।
आज चाहिँ साह्रै नै भोक लागिरहेको रहेछ, साह्रै मिठो गरेर खायो गम गम।
ल गाइस, अब चाहिँ डङडङ राति सङ्क्रान्ति गर्नेवाला छु। अब चाहिँ हामी डङडङ डङडङ गर्दैछौँ, गर्नेवाला छौँ। र आज चाहिँ सङ्क्रान्तिको चाहिँ लुतो फ्याँक्ने दिन भनिन्छ है। हाम्रो नेपाली चाहिँ परम्परादेखि चलिआएको रीतिरिवाज भनौँ न, यो रीतिरिवाजलाई चाहिँ हामीले बिर्सिँदै गयौँ भने आउने आगामी दिनको न्यू जेनेरेसनहरूले पनि बिर्सिन्छ कि गर्दैन कि भन्ने कुरा है यो चाहिँ। र गर्नुपर्छ भन्ने उहिलेको नियम कस्टम चाहिँ अब जे छ होइन, त्यो फलो गर्नु होला। र त्यही फलो गर्छु म चाहिँ। र अहिलेको भन्दा उहिलेकै साँचो लाग्छ र म चाहिँ त्यही परम्परा नै विश्वास लाग्छ र त्यही हिसाबले चल्छु म चाहिँ। ल गाइस, अब आउनुहोस् त, अब यहाँ हामी डङडङ राति सङ्क्रान्ति मनाउँछौँ। ल गाइस, अब चाहिँ हामीहरूको चाहिँ यो स्टार्ट यस्तो हुन्छ, डङडङ राति सङ्क्रान्ति।
बाहिर गइसकेको छ अहिले चाहिँ। आउँदैछ अब चाहिँ फेरि।
ल गाइस, अहिले चाहिँ अब हामीहरूले चाहिँ लुतो पनि फ्याँकिसकेर आयौँ होइन। परम्परालाई अब यस्तै हो, छोटो मिनी भ्लग हो होइन। अन्त खोइ तेल। अनि अब अहिले चाहिँ फेरि अब चाहिँ हामीले तेल दल्नुपर्छ अरे नाइटोमा चाहिँ। यो नाइटोमा चाहिँ राक्षसहरूले पनि के हो त्यही परम्पराको होइन, कस्टम गर्नुपर्छ नि त। अब चाहिँ यहाँ तेल दलिदिनु पऱ्यो गाइस।
नाइटोमा होइन, यहाँ साटै दलिदिनु पर्ने अवस्था हुन्छ। बुढीको पनि दलिदिनु पर्यो। बुढीको चाहिँ भुँडी ठुलो छ कि,
त्यसो नभन।
ठुलो भुँडी छ नि त। ल त अब दल, देखाउनु मिल्दैन अहिले भुँडी उसको नि त। त्यस्तै हो। यहाँ भाइको पनि छ है। है। अलिक मुनि पनि देखाइदेऊ। खै है, मुनि पनि दल्नुपर्छ। त्यहाँ त ला आउँछ त राक्षस। यता हाम्रो दाजुको छोरा होइन, अन्त यता मेरो श्रीमती भनौँ न, पवन चामलिङ नि। र साथै आजको भिडियो चाहिँ मिनी छोटकारीमा बनाएको मैले, यानि कि त्यस्तो लामो होइन, त्यस्तो होइन, किनकि म अब आज चाहिँ एकदमै काममा गइरहेको थिएँ नि त, आज भोलि हिजोतिर चाहिँ। अनि त्यो कारणले बिजी भएर म हतार हतारमा भएँ। अन्त म आइपुग्दा पनि सबैले खाना खाइसकेको रहेछ। त्यो कारणले गर्दाखेरि म चाहिँ अब हतार भयो क्या बनाउनु पनि भिडियोहरू। त्यो कारणले धेरै धेरै छिटो र छोटकारीमा बनाएँ भिडियो। र हजुरहरूलाई मन दुखेमा, नराम्रो लागेमा नरिसाइदिनु होला, मन नदुखाइदिनु होला भन्ने ठुलो आह्वान अनुरोध गर्दछु हजुरहरूमाथि। र यहाँ चाहिँ मेरो अघि मकै खाएको थियो, मकैको ठेसो टस्किरहेको रहेछ। र साथै भिडियो अन्तिमसम्म हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। र मेरो बुढीले पनि एक दुईवटा शब्द भन्छु न भन्छु न भनेर अस्तिदेखि मरिहत्ते गरेको छ, अनि के चाहिँ भनेको लु भन भन।
त्यस्तो त कहाँ हुन्छ, हुँदैन है।
भनि भनि।
भयो त्यस्तो खालको त।
यस्तो छ नि त। अनि एक्लै हुँदा चाहिँ म भन्छु भन्छु भन्छ कि छैन, अरू बेला त त्यस्तै हो गाइस। साथै न्यू भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो सुनिल तामाङ भ्लग्स च्यानलमा। र हजुरहरूलाई पनि धेरै धेरै माया र सम्झना छ। र आउने आगामी दिनमा अरू पनि कन्टेन्ट भिडियोहरू लिएर आउनेवाला छु। र अहिले चाहिँ म एकदमै बिजी कारण छु र त्यो कारणले गर्दाखेरि मेरो अवस्था नै यस्तै छ है। र कन्टिन्यू त नहुन सक्ला मेरो भिडियो। र साथै अब यस्तै होइन, बेला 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 चुप्प गरेर भने त्यस्तै खालको। ल है दर्शकवृन्द, अब चाहिँ यति भयो आजको भिडियो मार्फत है। हजुरहरूले हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिएकोमा। र यति भन्दै यो भिडियो चाहिँ म यतिमै एन्ड गर्नु गइरहेको छु। र अब आराम पनि गर्नुपर्छ होइन। हजुरहरूले पनि के कस्तो सङ्क्रान्ति मनायो कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला है। हाम्रो चाहिँ सङ्क्रान्ति यस्तो नै भयो। सङ्क्रान्ति मनाउनु त एक्लै जस्तो भयो नि, अब सबैले खाना खाइसकेको रहेछ, म काममा होइन। बिचरा घरको मान्छे पनि थाहा थिएन, म अब आउँदिनँ भनेको थिएँ नि त आज कामबाट। एक्जाम्पल सपोजली सडनली भनौँ न, सडनली अचानकमा आइपुगेँ म घरमा। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो मेरो होइन। र यस्तै हो सङ्क्रान्ति हाम्रो नेपालीको परम्परा। र यति भन्दै गाइस, ल यो भिडियोलाई म यतिमै इन्ड गर्नु अघि पनि भनेँ, यतिमै राख्न चाहन्छु। Thanks for watching my channel. फेरि पनि अर्को भिडियोमा भेटौँला। Love you all guys, tata, bye bye, good night, love you all.